के अरे मैले आजभन्दा 10-15 दिन मात्रै यो केरा चाहिँ काँचो बोकिराख्नु भएको देखेको थिएँ क्या मैले।
अलिक साह्रै पो बदल्यो। के को भुत्ला के को भुत्ला मुखमा ढुलाइदिन्छ चराको टाउको जस्तो।
पासो।
जारी है तिर्न आइपुगे म त तिम्रो यो गाउँमा।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला किन हाँस्नुभयो। यो welcome welcome भन्नेमा तपाईँहरूसँग भूपेन दाईसँग अलिअलि चलेको थियो हो कुरा।
मलाई साह्रो हाँसो त के को welcome भन्ने जस्तो सबै आइहाल्छ नि आफै आफै।
ल नत्र सबै आयो, फुङ्सो दाई पनि आउनुभयो। आज तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हाम्रो घरमा हाम्रो पाहुनाहरू होइन, उयो के अरे उनको स्वेटरको लाइन प्रड्युसर कि के पो तपाईँ त
त्यही भन्दै गर।
फुङ्सो दाई आउनु भएको छ। अनि यहाँ फुल गिफ्ट माग्नु हुँदैछ फुङ्सो दाईले। तपाईँले फुल गिफ्ट माग्दा मलाई अचम्म लाग्यो क्या। तर एउटा कुरा, तपाईँले कति ठाउँ तपाईँ हामीसँगै हिँड्छौँ होइन, कतै फुलको कुरा गरेको देखेकै थिइनँ मैले।
किन? होइन नि, यहाँबाट चाहिँ नजिक छ नि त, अनि नत्र त स्याहारेर ल्याउनु आफै हुन्छ, दुई दिन तिन दिनमा त ल्याउनु सकिँदैन।
ए ल पास। अनि मैले पास भनेको देखेर फेरि सबैले। अनि यहाँनिर हाम्रो उत्तम दाई, भूपेन दाई अनि हाम्रो यता गोविन्द दाई आउनु भएको छ।
भएन होइन, त्यहाँ खुवाउनु लागेन तपाईँले।
फेरि अब चुप लागे सर, चुप लागे भूपेन दाई।
लागेन चाहिँ उमा त्यही लारीमा कुकुरले बनाएको रहेछ त्यहाँ।
के पुष्पा
भोलिपल्ट गएर खाएको त मातेको हौ, यसै गरे
कसो अरे?
छोडेको भए हुन्थ्यो त्यतिखेर।
यहाँ नखाने नसक कोकोले रेगुलर खानुहुन्थ्यो सुर्ती, दिनको कतिचोटि, त्यहाँबाट 3 दिनसम्म चाहिँ खुवाउन नलागेको क्या मलाई।
त्यति लागेर
ल यहाँनिर खाजा खाने टाइम भइसक्यो हाम्रो दाईहरूको।
सकपा जस्तै आयो।
ल कोकोले फेरि दिनु आमामा यत्रो धेरै ल्याउनु भयो।
यो चाहिँ कोकुले अस्ति बोक्नु भएको।
सकिन यो त बोक्नु मैले।
ए भिडियोमा देखिरहेको बोक्नु नसकिन
ए अस्ति भिडियोमा बोक्नु भएको हो।
त्यो सकपा जस्तो त कोको, सकपा जस्तो त यो त।
यो चाहिँ हो।
विवेक के भएर पोको यो
को नि त मलाई नसोध्नु न, मलाई आउँदैन। कोकु अस्ति तपाईँले सकपा जस्तो भन्नुहुँदै थियो नि, सुन्नु न यहाँ, अस्ति तपाईँले सकपा जस्तो भन्नुहुँदै थियो नि, त्यो भनेको के अरे?
ल आज चाहिँ हामीले अर्ग्यानिक
यहाँनिर भूपेन दाईले अस्तिदेखि सोध्नु हुँदैछ मलाई।
अब जान्दिनँ।
बबाल बबाल अर्ग्यानिक कोको धन्यवाद, धानको भात।
अनि
ल गुड।
ओके
ओके,
यस्तो अर्ग्यानिक खाएपछि त नि हामी आएको होइन। अब
खै बेच थिएन
के हो आगो भनेको भन्नु न कोकु चाहिँ।
अझै झारी नास्की थाल।
ऊ पछाडि
अब सुनौली रूपली मेजी भिडियो यति मिठो मिठो फलफुल खाएपछि त पक्कै पनि राम्रो होला हो नि, होइन?
कोको नसार्नु फोहोर हुन्छ, त्यहीँबाट गर्छौँ। हो, फोहोर मात्रै हुन्छ।
यो हेर्नुहोस् न,
तपाईँ चाहिँ केमा
भन्ने आशा छ।
अर्ग्यानिक, यो
खानुहुन्छ? तपाईँ
म खान्न।
अर्ग्यानिक हो।
होइन होला।
धेरै धेरै धन्यवाद हाम्रो
खोर्सानी कहाँ पो छ भन्नु कोकु?
कोपाको कोठामा माथि हेर त
बोजूज्यूलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
माथि।
उहाँ यति धेरै
ल म गएर माथि हेर्छु है। आयो कोकुले कोपा कोठामा गएर माथि हेर् त भन्नुभयो, म त्यहाँ हेर्छु स्टोर रुममा है, माथि छ कि छैन रहेछ। हेर माथि हेर, कहाँ माथि, यता माथि, धुले अचार, धुले अचार खोर्सानी। तिम्रो कहाँबाट आउनु हो? नतर्सिनु न। ए मैले बोलाउँदा तर्सिनुहुन्छ तपाईँ, नतर्सिनु न, म विवेक भ्लग्स त हो नि।
अन्त होइन,
खायो खायो के अरे?
पहिले त खायो होला नि।
पुष्पा होइन नि पुष्पा।
खाएको नि पुष्पाले पहिला।
के अरे मनको इच्छा पुरा हुन्छ भनेर मैले एउटा सुनेको चाहिँ थिएँ, तर साँचो रहेछ। कोकोले के अरे मैले आजभन्दा 10-15 दिन मात्रै यो केरा चाहिँ काँचो बोकिराख्नु भएको देखेको थिएँ क्या मैले, यो भिडियो मैले राखेको छु।
कहाँ हो?
अनि
सपनामा?
अभिषेकले
यो खान पाए त कस्तो हुन्छ होला भनेर सोच्दै थिएँ, आज अचानक यहाँ आइपुगेँ अनि यहाँनिर खाने पनि अवसर मिल्यो क्या।
मैले त खाइसकेँ।
यो केरा त यस्तो मिठो छ कि सानो चाहिँ खायो, यो ठुलो चाहिँ टेस्ट गर्न बाँकी छ।
लास्टै मिठो।
सँगसँगै हामीले यहाँनिर छ यो फिलिङ्गेको अचार, कोकोले क्यामेरा यता यहाँहरू फिलिङ्गेको अचार देख्न सक्नुहुन्छ।
ल ल,
यो चाहिँ के हो कोको? यो
त्यो भिन्नै खाले
भिन्नै खाले कुन खाले?
गुन्द्रुक होला।
त्यो खाने हो, नबोली
आछि गुन्द्रुक त होइन
गुन्द्रुक
होइन?
नबोली खाने।
अनि यो चाहिँ कोकुले दिनुभएको यो अर्ग्यानिक आलु, यो चाहिँ कोकुको गफले चाहिँ यस्तो भएको अरे, डाँडा काटेको अरे यो चाहिँ।
होइन, डाँडा काट्यो।
अनि अब हामी बिस्कुट चाहिँ फेल हो। अनि सानो खालको केरा थियो, यो केरा पनि
काठमाडौँको हिरो नानीसित
साह्रै मिठो,
खाइसकेको छौँ हामीले।
गफ गर्दा
साह्रै गुलियो।
अनि चाहिँ ठुलो केरा यो चाहिँ अब यो खानु पऱ्यो।
डाँडा काट्यो।
आम्मामा, सकपास छ त यो त।
पास भयो।
कोकु तपाईँलाई धन्यवाद धेरै धेरै। यो
हस् ओके।
धेरै धेरै धन्यवाद।
तपाईँले आफैले नै फलाउनु भएको हो यो?
फलाको अभिषेकले तक्चे लगाइदिइराख्यो बर्खामा।
ए लु अभिषेक भाइ पनि
अनि बोटमा पाक्न थालेर विवेकलाई काट्न गुम्स्याउँ भनेको त झन्नै आँसु आयो।
अभिषेक भनेको कोरिया
ए
माइला
ए कुन भयो कोरिया जाने भाइ।
दुई शब्द जाओस् न।
दुई शब्द अब दामी छ, मिठो छ।
दुईटा आइगयो।
चारवटा भइगयो त अनि कति कति नजिक लाग्यो म त के खुवाउनु आँटेँ झन् गर्नु खोजिरहेको।
के छ? नजिक
के को भुत्ला
के को भुत्ला हो यो?
के को भुत्ला मुखमा ढुलाइदिन्छ, चराको टाउको जस्तो नि देख्छु।
के भुत्ला यो? कस्तो त राम्रो छ नि कोको।
एके कन्थे कन्ना कुमुरी इसे
नजिक गएर बोल्नु कोको यो कस्तो अलिक राम्रो हुन्छ कि बोल्नु त नजिक लगेर यसरी बोक, यसरी
बोल्दिन।
माइक टेस्ट भन्नु न।
के?
पास यसो गरेर पास भन्नु त।
पास।
अनि मार्दी तपाईँको पास भयो। त्यो उयो पछाडि झऱ्यो माइक तपाईँको।
पुष्पा होइन नि।
अचार त यति मिठो रहेछ कि आम्माम। पुष्पै भयो।
उत्तम दाइ तिहारबाट आज मात्रै आउनुभयो होला होइन?
होइन बिचमा आएको थियौँ होला नि होइन? ए बिचमा
यो चाहिँ म एकछिनबाट खान्छु ल।
होइन आउनु भएको
आएको नि हाम्रो सुटिङ तिहारकै बेला होइन, अलि अगाडि अलि पछाडि।
हो र? पछाडि चाहिँ सुटिङमा यता आउनुभयो र तपाईँ?
नखाएको
म
आउनु भएन होला।
यो त
त्यो जारीको सुटिङ अनि हामीले गरे होइन त तिहार पछाडि।
हो यहाँ पो त यहाँ हाम्रोमा।
ए अँ यहाँ त आइएन।
ए अन्त होइन त। भूपेन दाइ
हजुर
तपाईँ कति समय पछाडि आउनुभयो यहाँ?
कारसँग होइन, म त अनलिमिटेड जहिले आइरहेको छु जस्तै आएको छु न।
को भूपेन दाइ त कारसाङ जस्तै गर्नुहुन्छ होइन?
के जस्तो
कारसाङ एकचोटि कारसाङ भन्नु त।
कारसाङ
किन भन्नु न?
किन?
अनि त्यही फिल्म हुँदा पनि यहाँ आउनुहुन्न होइन?
अनि ऊ ठुलो मान्छे किन आउँछ? हामीहरू जस्तो जिनु झाँक्राको घरमा आउनु सक्दैन, किन आउँछ?
सुनिराख्नु चाहिँ लु।
अनि म चाहिँ आज कहाँ छु भन्नु त लु।
आज चाहिँ धन्न होइन कोकु?
आज लोदर भो
कारसँग नै हुने भयो।
भरे उसको तरुनी आइपुग्छ, लोदर भो र
लोधर भएर अरे
ननी सर्क्यो त गोकुलको।
एकछिनमा आइपुग्छ।
कोकुले जहिले भूपेन दाईलाई चाहिँ उ गरिराख्नुहुन्छ होइन, कहाँ छ आउँदैन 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 भन्नुहुन्छ, म चाहिँ फिल्ममै हुनुहुन्छ फिल्ममै हुनुहुन्छ भन्दा भन्दै आज चाहिँ अघि उत्तम दाईले
गरेको
आज त दुईजना मात्रै आउने भनेको त किन म जान्छु भने अब।
अनि उत्तम दाईले भूपेन दाईहरू पनि आउने अरे भनेपछि त्यो कोकुले लु दाईहरू पनि आउनुहुन्छ भन्ने आलु खन्नु थालिहाल्नु।
आफै साटिदिनु कोकु, त्यही राख्नु, म साटिदिन्छु। ल
होइन हामी दुईजना मात्रै आउनु खोजिरहेको।
म खालिदिन्छु, म साटिदिन्छु केटाहरूलाई।
आज चाहिँ भूपेन पनि म पनि जान्छु कि जान्छु भनेर पर्खिँदा अलिक ढिलो भएको क्या, नभए अलिक छिट्टै आउने प्लान थियो नि होइन।
ओ केटा दोस्तीहरू यो कारसाङ गरौँ है।
मैले अघि नै भनेको थिएँ नि भूपेन जान्छु भनेर पर्खिन लाग्यो कि त्यही भएर।
हजुर हजुर।
अनि यहाँ त अनि आएर
फुङ्सो दाई, फुङ्सो दाई
मैले गरेको
म खानुमा बिजी छु क्या, मलाई यसो अर्ग्यानिक कुरा मनपर्छ नि त।
तपाईँ बिजी नै हो त?
भूपेनलाई लास्टै चित्त बुझ्ने भन्नु कोकुले अहिले मासु नखाने पल्टी होइन।
हो त, पहिले खाएको भुँडी आन्द्रामा ल्याउँछ होला।
हो त।
हामी पत्याउँछौँ
पत्याउँछौँ, चाउचाउ पनि पो खाँदैन अरे, पत्याउँछौँ।
ल्याउ त्यतिकै।
हामीहरू त त्यस्तो धर्ममा पसे नि गुरुले यसो भनेको छ, घरमा हानमार नगर्नु, खाँदा बेही लाग्दा हुन्छ खानु भने
खाँदा त हुन्छ, खान्छ।
मेरो त्यसो नि कोको, म त ऊ के भन्छ मासु खायो भने त टाउको दुखेर
बजाइदिन्छु।
कता कता हिँड्ने लाग्छ।
बिमारी हुन्छ कि मोमेन्ट आउँछ सोच्नु
एकदम पो खानुपर्छ,
अब त भन्दिनँ, अब त भन्दिनँ, फेल हौ।
एकदम
अब चाहिँ बोल्नु सकिनँ होइन?
हो नै, हो नै। गाडी नचढ त 2 वर्ष चढ त कसरी उल्टी आउँछ, कसरी मार्छ, चढेको चढेकै
युज टु नभएर रहेछ क्या।
गरेको गरेकै गर्ने हो।
गर्ने।
पहिला बाइकमा चढ्दा कोकुलाई रिङ्गटा चल्थ्यो र
गर्मी भयो भुवन दाई, गर्मी नै भयो कि क्या हो?
म त साह्रो पऱ्यो, कारसँग हुँदा जस्तो छ, म चाहिँ गाह्रो पऱ्यो।
साह्रो पर्यो अरे।
म बोल्नु सक्दिनँ कोकोसँग। कोको पास, भूपेन फेल।
भूपेन दाई कोको सुर्ती नखानु भन्नु
कोको अनि के मैले भनेको त मान्नु हुन त भन्दिनँ,
होइन, एकचोटि भनी हेर्नु न।
मान्नै हुन्न मैले भनेको त। अनि
छिटो भयो यो।
ताइसाङ ताइसाङ
पैसा पात अरे।
दुइटा भन्छु,
पाते सारे
दुईटा भन्छु अरे, यता दुईटा भन्नुहुन्छ अरे कोको।
दुइटा भन्छु कि दुइटा भन्छु तिमीलाई।
फेप्सुङ सारुङ पाते सारे
सुटिङमा जाउँ ल, सुटिङमा क्या सुटिङ गर्नु जाउँ न।
जुङ्ना
अन्त मान्नु भयो भने
जाने।
हजुर मान्नु अनि पो कोको त नि
अब अर्को,
अर्को
एउटा भयो,
अर्को पनि भन्नुपर्ने होला होइन?
पर्ने लु।
के अरे सुर्ती छोड्नु पर्ने अरे हो तपाईँले।
त्यो चाहिँ बाबा सक्दिनँ। लाउरे बुढा आउँछ, तिमी जत्रो सुन दिने आउँछ अरे भन्दा म त्यो बुढा चाहिँदैन, सुर्ती त चाहियो नि।
चाहिन्छ। अनि मेरो कुरै नमान्नु हुने हो नि,
होइन सक्दिनँ।
के सक्दैन
कति नाति
छोड्नुपर्छ किन सक्नुहुन्न अघि भनेको होइन?
आए
2 दिन 3 दिन त छोड्नुपर्छ, सकिन्छ किन सकिँदैन?
मुते हौ मुते बाबु
थुक्नु भनेको लिम्बू भाषामा,
कुरा पनि कहाँबाट
मुतेर त अर्को कुरा आउँछ फेरि होइन, अर्को भाषा हो।
थुक्नु भनेको नि हाम्रो भाषामा।
मुते।
आएको तपाईँले अनि मलाई के अरे एक दिन दुई दिन त के अरे खाँदाखेरि ठिक हुन्छ भन्नुभयो, अब तपाईँलाई पनि एक दिन दुई दिन भयो छोडे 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 हुन्छ नि त।
होइन होइन, यो भन्ने भिन्नै, त्यो अरू भन्ने भिन्नै।
यसो नि तपाईँको लागि सुर्ती, मेरो लागि मासु क्या, एउटै हो क्या।
म 9 वर्षदेखि खाएको सुर्ती। धान नाच्नु जान्थ्यो दिदी बहिनी साथीहरू।
सुर्ती खान्थ्यो र अस्तिकोलाई
अनि अब ठुलो गाउँमा आफू नि हिँड्नु पर्ने होइन, हेर्नु। अनि सुर्ती बेच्नु लान्थ्यो, अनि त्यहाँदेखि सल्काउनु लान्थ्यो। लाइटर थिएन, मचिस थिएन, भित्र गएर अगुल्टो ल्याएर सल्काइदिनु पर्ने।
भर्खरको देख्नु भएन?
अनि त यसले घरमा ल्याएर कान्ति गरायो।
घरमा ल्याएर अरे।
टोक्ने बुढाले।
अँ त
ए
भर्खर। अनि म त बुढो पो छ भनेर
भिडियोमा त बुढो छ होइन?
उहिलेदेखि तक्ने बुढा त भन्छ। अनि दिउँसोभर पनि नदेखेको म भरे राति पो। अनि त म त साँच्चीको बुढो छ, फोटो खिच्नु अरे भन्यो यसले। अनि गएको त त्यति परिराखेको भर्खरै त्यति ज्याम्मै खिचेको।
विल्सन दाइले
भूपेन दाइलाई पनि कस्तो कस्तो लाग्यो थियो त्यसलाई होइन,
इपिक भन्नु
शिर ढल्यो होला नि अब,
होइन, म मजाको छ, रमाइलो छ, त्यस्तो छैन।
होइन अलिक साह्रै पो बदल्यो।
आइया टोक्ने बुढाको खुट्टा त म यहाँ पो खाँदैछु त अनि।
डेमो देखाउँदा होइन,
तर मैले राम्रो गरेको, बुढो छ भनेको भर्खरै तर छौ नानी, छोरा नाति जस्तो रहेछ भनेको, तर हात पो चलिगयो।
तर कुट्नुपर्छ नि विल्सनलाई, अनि कुट्नु यस्तो हुने
हातमा चलेको अरे।
अनि यस्तो घुम्ने गरिदिएको यस्तो हुने माया गरिदिनु भयो कि हामीले तपाईँले कुटेको जस्तो बिस्तारै यस्तो घुम्ने गरिदिनु भयो।
यो आलु त भयङ्कर खुवाइ भयो त, अनि सक्यो त नि।
के अरे तक पोल्छ खाउ न।
यस्तो मिठो
ऊ माथि अघि बिहान कुनालाई उसिनिदिएको, ऊ माथि डोकोमा
खानु न खानु दाइ,
यो भुँडी हराइसक्यो तर पनि खाउ खाउ लाग्छ त, अचम्म लाग्यो
खाएको।
मलाई चाहिँ भयो खारै
त आज मलाई।
अनि
त्यत्तिकै फुट्ने गरिदिनु।
यो त आलु दम खानु नि लास्टै मिठो हुन्छ नि आलु दम त।
आन्द्रा भुँडी
मेरो भिडियोको कन्टेन्ट पुग्यो कि पुगेन?
त्यो त रिसिभ गर्नु गइराख्नु पर्दैन थियो
तपाईँ हामी उता पर हुँदा एउटा ल्यान्डलाइनबाट नम्बर आएको थिएन
होइन? आयो नि त त्यहाँ कसैलाई पठाउनु पर्थ्यो नि त। अनि त्यो ड्राइभरहरूले त कहाँ वास्ता गर्छ अनि।
होइन? त्यही त गाडीले त्यो गाडीले ग्यारेजमा छोडिदिएछ, उसले उ गर्ने ग्यारेजमा रातो रातो थियो अरे,
कस्तो रङको
ठुलो पो अरे हौ, ज्वाइँ लाउरेले खोजी ल्याएको
धरानबाट पठाइदिनु भएको थियो एउटा छाउरा, गायब भएर खोज्दा खोज्दा नि म त
मेरो सास।
खत्तमै भयो।
बिहानभरि।
ए अनि त्यो भितिङतिरै होला त त्यसो भए त नि।
भूपेनभन्दा अलिक ठुलो छ कि भूपेन जत्रो थियो
भूपेन्द्र विवेक एउटै हो लुइरे अरे।
मोबाइल मोटो
खानुमा किचकिच गर्यो कि त्यो मान्छे काम लाग्ने होइन, यसले 7 दिन तक्ने जाने मनामा
अनि अब भूपेन दाइले त खानुहुन्छ त अनि, कि मासु नखाएर?
अलिक त मासु नखाएर
मासु खानु
होइन?
अलिक त
ऊ पनि मासु खाँदैन, मोटा त को पनि मासु खाँदैन नि।
घिउ आएको के
ऊ पनि खाँदैन यो मान्छे अनि काट्छ होइन?
घिउ छ पोहाए खाने भए।
अनि चौचौ नखाने नाटक गर्छ यत्र।
अनि
फुङ्सो दाइले फेरि भेटेको कोकुसँग मिलेर छैन नि भूपेन दाइ होइन?
फेरि मोमो चाहिँ नि कोको तल मोमो त यत्रो खुट्टाको सुपहरू हुन्छ नि त मुनि, त्यसको बाफले माथि पाक्ने हो नि त। माथि त्यो भेज मोमो चाहिँ माथि चाहिँ तलबाट पुरा सुँगुरको मासुले उम्लेको बाफले खाएको मिठो मान्दै खाइरहेको हुन्छ त्यो कार्साङले।
मोमो
तल त बाफ त मासुको हुन्छ त।
हाँसेको चाहिँ
नभन हौ, पानी उमालेको हुन्छ छक्क पऱ्यो।
छक्क पर्यो।
मेरै होइन।
कोही नि कसको
लास्टै मजा आयो।
आए खान्छ यो ठुलो खाल अलिक नमिठो।
यो के को अचार चाहिँ मिठो बन्दो रहेछ यो पनि। यो सागको फुल जस्तो लाग्यो मलाई।
यो अचार चाहिँ साँच्चै मिठो लाग्यो।
यो हरियो पनि त मिठो लाग्यो मलाई।
होइन यो नयाँ आलु हो नि त, त्यही भएर मिठो भयो क्या।
हरियो पनि अरे।
नयाँ
के यो हरियो के हो कोकु? यो हरियो छ त घाँस जस्तै।
अघि बिहान टिप्न लगाएको
सोप हो कि के हो?
बिस्कुटलाई चाहिँ साँच्चै नै इग्नोर हानिदिनु भएको
सोप कि धनियाँ हो यो?
बिस्कुट चाहिँ एक ठाउँमा यसो गएको
धनियाँ
बिस्कुट चाहिँ पुष्पराज हो नि त।
कि
पुष्पराज हो यो।
साह्रै मिठो भयो त।
यसो गर्नु न, यो त कोकुले खानुहुन्छ।
गाउनी मेजा एना अचल ऊ त्यो हलदार भइगयो, बिस्कुट खाँदैन, चाउचाउ खायो भने त्यो
ए
पिरो वाला करेन्ट।
पिरोवाला अलिअलि कुसिन्छ फाल्छ अनि फार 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 गरेर त्यो खान्छ।
करेन्ट।
अर्को चाउचाउ खाँदैन, बिस्कुट खाँदैन, भात त 15 दिन धानी यहाँ खाँदैन।
ए
कुछ रमिते।
अनि बिहेमा त नि एक दिनमा चार चारचोटि खाने हुन्छ त नि।
यति दिरा हुन्छ त बिहेमा त।
त्यो चारचोटि पो त बिहान पुग्ने बित्तिकै अनि भरे पनि अनि दिउँसो अनि राति फर्किने चार चारचोटि खान्छ बिहेमा चाहिँ।
बिहेमा
अनि त उसको बाउले मासु भात खानु पल्टेर कुट्छ भन्छ
त्यही त नि
घरमा नि टुट्दैन त्यसो त।
घरमा अनि मासु
मासु खानुको लागि बिहेमा जान्छ क्या अब।
यो त अति भयो है फेरि। अब मासु खानुकै लागि बिहेमा जान्छ अरे।
हो हो। अनि सोध्छ पो त के अरे बिहेमा जान्छ के को साधुको कि के को बिहे भनेर सोध्छ क्या, मासु खाइन्छ नि अन्त।
अनि को राईले त खासमा राईले त खसीको मासु खाँदैन नि। हिजो अस्ति प्राङमुङ लगेको खसीको मासु म मात्रै होला, एउटा चाहिँ भनेको म पनि भनेर दुईटा।
कसले खान्छ?
राईले खासमा खाँदैन नि त।
खान्छ है
खासमा एउटा
ए कारसँग होइन भन्थ्यो नि।
त्यही हेर्नु न,
नराम्रो हुनेले खाँदैन, हामीहरू तोहारले खान्छ खान्छ खान्छ।
ए अँ ए म त अनि राईले खाँदैन भनेर
सुँगुर बलियो खाँदैन यसले, खर्याएको
कारसाङले जेको पनि मासु खान्छ नि।
खर्याएको मात्रै खान्छु।
दुब्लो खर्याएको मात्रै।
म खै के भयो त हौ?
ओइ
के भयो?
ए
कफी।
विवेक बना फुङ्से थुन्से मेरो बुढीको कान्ठा हो भनेर नि
हजुर गोगु दाइको नाम?
होइन, म त मिठा थिएँ, म त छैन आलु हान्ने।
हिरोनीहरूको कान्ठा त होइन रहेछ।
ए त्यसो भन्नुभयो दाइले? ए त्यहाँबाट नाम थाहा भएको होला।
यो चाहिँ भन्नु आँट्यो त अनि सुनिरहेको छु म त।
मेरो बुढीको कान्ठा लान्छु अरेको त्यतिखेर राम्रो विचारेको।
दामी फ्याट पनि निकाल्दैछ दोस्ती।
ए
अनि ऊ पनि पो हिरो बनिएर त्यो काठमाडौँबाट आउनेले बनाइबसेछ नि।
त्यो तोकमेको साथी थिएँ नि त म फिल्ममा पछि।
थुन्चे थुन्चे
अब त्यो फिल्म हेर्नु लान्छ विवेकले वैशाख 26मा।
बुढो भयो, साह्रै धेरै छैन भयो।
अस्ति फ्रीमा टिकट दिँदा त बिमार थिएँ र गइनँ।
त्यो फिल्म म भन्छु विवेकलाई, म काठमाडौँ हुन्छु, विवेकले लगेर जान्छ तपाईँलाई।
त्यतिखेर त को को हामी तपाईँ हामी जाने।
उनको स्वेटर फिल्म चाहिँ
सबैजना।
कहाँ?
अस्ति माथि गएको थियौँ न तोकमा बुढा भेटेको बेला म त्यहाँ
फिदिममा हुन्छ, अस्ति सुटिङ भएको। हो त्यो फिल्म अहिले बनाउँदैछ काठमाडौँमा, वैशाख 26 गते उसले लगेर जान्छ। म भन्छु म काठमाडौँ हुन्छु त्यति बेला, तर म विवेकलाई फोन गरेर सम्झाउँछु, सबै सँगै गएर हेर्ने। यहाँ फिल्म हलमा हुन्छ, फिदिमको हलमा, हलभित्रै। त्यो चस्मा छ कि छैन कुकुको अर्को?
छ।
ए हो, त्यो चस्मा लगेर जाने अनि तल हलमा लाउने क्या, राम्रो देख्नुहुन्छ नि त स्पष्ट। त्यो फेरि उहिलेको जमानाको छ फिल्म।
मेलो
तपाईँले चाहिँ भन्नु न नाम चाहिँ राम्रोसँग भन्नु क्या तपाईँको।
सुन्ती
उनको स्वेटर फिल्मको नाम।
होइन होइन, तपाईँको नाम चाहिँ अझै राम्रो भन्नु भएन कोको।
ए मेरो नाम फुङ्सो।
फुङ्सो
त्यही त अघि भन्नुभयो त, त्यो त
थुम्चे हो, थुम्चे थुम्चे थुम्चे।
होइन, थुन्चे फुङ्चे
जिस्क्याएर भनेको नि त।
जसले त्यसै गर्नु थुम्चे हो।
नजाने
त्यही त म पनि भूपेन दाई, ऊ पनि थुम्चे थुम्चे।
भूपेन त कारसाङ हो,
कस्तो राम्रो नाम होइन? होइन गोगो त्यो नबिर्सिने
भूपेन त कारसाङ।
नजानेको।
न
गोगो बेला त खतरा आएको है साँच्चै हो। होइन ठिक हो नि, के त
जेठा लुला चिया
उहीँ हाल्नु न।
कि बिहे गर्नु पऱ्यो कि धन्दा गर्नु पऱ्यो, होइन? दुईवटा अप्सन। कुन चाहिँ ल?
अनि चिनीलाई कि
पुष्प होइन हामी घुम्छु।
सबै फाइन भइसक्यो त्यो पास।
बास बास भने बास, नमिठो भयो भने खनै माग्छ।
आइको चुम्जी लो।
खनै माग्छस् आफै पकाएर दिनु पनि उसले खनै माग्नु त सकिएन।
म त यस्तो अहिले ढुलुक्कै पकाएको मन पर्दैन,
यो त चिया मेरो पो होला है।
ए एउटा एउटा खाउँ त, ठिक्क सकिन्छ,
बिहानै पकाएर राख्छु यो एक
नारा चाहिँ सघाउनै पर्ने हो।
मजाले भिज्छ नि त।
यो त यसो होला
पत्ती चिया खानु
आलुलाई त अनि
म त छिनको छिन त
त्यही त, पत्ती होला नि त, त्यो बजारे होइन पत्ती होला।
साह्रो पऱ्यो खानु। कुकुरले गर्नु भएर नि आमा उयो नचढ्ने मान्छे चढ्नु भएन, अनि के अरे रोटेको नखाने मान्छे
हेऱ्यौँ भरे बात मार्नु चाहिँ सिबो नि हो। रात परिसक्यो आफै आफै
कोको अनि फोङ्सो दाइलाई मजाले चिन्नुभयो होइन?
ढुङ्गा त्यहाँ
चिन्छु उहिले
अघि चिन्नु
अनि यता भूपेन दाइलाई पनि मजाले चिन्नुभयो होइन?
चिनेको
हटस्पट छिटो
हटस्पट छैन नि
त्यस्तो अब नि त।
यहाँनिर, अनलाइन जान असम्भव छ।
अँ रहेछ, नेटै राम्रो नरहेको रहेछ।
अनि यता उत्तम दाइलाई पनि चिन्नुभयो कोको?
चिन्छु।
अनि यता
उत्तम त बासी भात खाएर
कहिले हो उत्तम दाइ?
भात पकाउनु भ्याइन, अबेला आएन, बासी भात
कहिले चाहिँ हो उत्तम दाइ?
पहिले एकचोटि आएको थिएँ भूपेन्द्रमा, कम्ती धेरै खायो भने त भोक पनि लाग्यो।
म त भूपेनलाई त देख्नु मन परेको छैन नि।
ए किन?
त्यो नाच गानमा हिँड्यो, कति गल्यो कति भोकाइ तिर्खाइ स्यान्डिक लेक्सन पिर पकाए जाठा ठुलो भएर त्यहीँ आयो यहाँ नआएको।
मकै भयो
त्यहाँदेखि
कारसाङ नै भयो त्यहाँदेखि त।
साह्रै रिस उठ्यो।
माफ गर्नु होला, चक्लेट ल्याइदिनु
माफ गर्नु होला होइन?
चक्लेट हो, माफ गर्नु होला। अनि त्यतिखेर म आउने बेला थिएँ कि त्यो के के भयो भने
त्यो के भयो?
तरुनीहरू छोड्नु सक्यौ न आयो।
त्यतिखेर त गाउँको चिटिपिटी थियो, देख्नुहुन्छ नि कोकोले।
तरुनी छ नि उसको फेरि।
कोको चिन्नुहुन्छ होइन?
साली थियो साली,
ला कोकुले चाहिँ
थाहा छैन भनेको।
तरुनी चाहिँ थिएन, साली चाहिँ थियो।
डिटेलमा थाहा रहेछ नि त कोकोलाई फेरि।
मान्छे त होइन कोकु, थाहा छैन भनेको होला।
थाहा छैन भनेको होला, बुढी मान्छे केही जान्दैन होला।
जान्दैन कारसाङ
अझै त
खबरदार होइन कोकु, कोकु खबरदार।
खबरदार।
कारसाङ।
तर अझै भूपेनी गतिलो छ है।
भूपेन्नी भूपेन्नी
त्यो चाहिँ मैले भनेको चाहिँ हिल लगायो भने यत्रो हुन्छ, हाइट कम त अग्लो छ नि, अग्ली न अग्ली छ, यत्रो सानो नि हो नि, अग्ली छ नि त होइन।
नुन इज्जती पनि।
भूपेन दाइ नुमा
म चाहिँ बिजोती छु।
बेइज्जती हौ, बिजोती होइन।
कोकु
अब अरूसित बोल्यौ भने कस्तो बोल्छौ नि विवेकलाई नि। ए त्यो एउटा यो चाहिँ
कोको यहाँ अनि यता हाम्रो लुङ्गालाई अब यहाँ हाम्रो घरसम्म आउनुभयो, एउटा गीत त सुन्नुहुन्छ होला नि त।
यो दोरीबारी यो दोरीबारी
कोकु एउटा गीत गाउनु रिक्वेस्ट गर्नुहुन्छ होला नि त।
कोकोले एउटा गीत गाइदिनु भने।
लुङ्गाले ए नातिले गाउँछ नि, सुन्नु नि।
हो नि त, ल गीत गाउनु लाउनु त।
ल बस्नु तपाईँ सोल्टी, यहाँ बस्नु।
लु साम्लो रे नानी
साम्लो रे
होइन तपाईँकै गीत नि,
हाम्रो गीत ल, यो नयाँ गीत है ल।
तपाईँको गीत।
तपाईँ पनि त्यहाँ बसेर हेर्नु, आमा तपाईँ पनि बसेर सुन्नु।
आमा होइन आन्टी भन्नु न, कस्तो।
हुन्छ ल।
ल ओके।
नमस्कार सेवाहरू, अहिले चाहिँ म एकदमै चिरपरिचित हाम्रो बोजू, आदरणीय बोजू हुनुहुन्छ, उहाँलाई भेट्न आएको छु।
कोकु कोकु भन्दा खुसी
कोकु बोजू हुनुहुन्छ। ल कोकु बोजूसँग भेट भएको छ, एकदम म धेरै खुसी छु। अनि भनेपछि कोकुले हाम्रो गीत सुन्न चाहनुहुन्छ अरे। सो अब पर्सि 28 र 29 गते सुट हुने गीत चाहिँ म थोरै टुक्रा चाहिँ सुनाउन लागिरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नु होला। गाउनु पर्ने अब कोकु?
लु गाइदेऊ, मनै रुने गरी मनै उड्ने गरी।
ल ल ल अलिकति गाएँ है त। ल
ल हाओस्।
जारी है तिर्न आइपुगे म त तिम्रो यो गाउँमा, जारी है तिर्न आइपुगे म त तिम्रो यो गाउँमा, तुम्याहाङ साची फुलपाती भाकी आयो है साथैमा, ल है सेवारो नमस्ते, बिन्ती बिसाई दुई चार वचन राख्यौ है आदङ बसे, बिन्ती बिसाई दुई चार वचन राख्यौ है आदङ बसे, छुइया पकाउँदै छुइया छुइयामा
भूपेन चाहिँ कुद्नुले मर्यो।
छुइया छुइयामा। नगेन सेवाहरू
पास पास पास
नगिन
पास हो
होइन कोकु?
पास पास
कि फेल हो कोको?
कस्तो लाग्यो गीत
पास हो।
पास पास
तपाईँलाई?
ल
कस्तो लाग्यो गीत तपाईँलाई?
पास पास। साह्रो राम्रो लाग्यो।
ल
यो गीतमा तपाईँ अभिनय गर्दै हुनुहुन्छ भोलि पर्सि।
ऊ लिम्बू गीत पनि थोरै गाइदिनु त, कोकुले बुझ्नुहुन्छ लिम्बू गीत थोरै।
लु त साम्लो रे
ल
लिम्बू बुझ्नुहुन्छ नि त उहाँले,
आख्थाङदेनी।
ल लिम्बू गीत थोरै सुनाउँछ ल त्यसो भए। ल
कोकुको लागि स्पेसल।
कैँचीमा सिम्नु चौबन्दी ओ आख्या कनुमा बे, कैँचीमा सिम्नु चौबन्दी ओ आख्या कनुमा बे, जोर बिते हारिनु सम्याङ फुङ ओ सेखानुमा बे, जोर बिते हारिनु सम्याङ फुङ ओ सेखानुमा बे। आहा आहा छुइयामा, आहा आहा छुइयामा।
नगेन सेवारो होला।
पास।
जम्मैलाई pass
Pass pass pass.
So अब चाहिँ म कोको फोटो खिच्नु अरे, अनि यो लाउने अरे कोकोले चाहिँ। म चाहिँ यो लगेर जाँदैछु यहाँनिर। कोको खादामे खादामे
खादामे खादामे।
ल पास। जस्तो हामीले रमाइलो गर्नुपर्ने गरिसक्यो। अब फुङ्सो त अब मात्रै ज्याकेट लाउनु हुँदैछ, अहिलेसम्म चाहिँ ज्याकेट लाउनु भएको थिएन।
अनि अब त आलु खाने थियो नि त।
अनि उत्तम दाईलाई यहाँ टेन्सन छ फाल्टै, फेरि फेस रातो भएर होइन।
अब मलाई त टेन्सन छैन, अब एक्टिङ होइन, एक्टिङ गर्नुपर्ने छ।
ल जाउँ, आलु खाएर माथेको जस्तो अनुहार भयो त नि।
तर म बुढो अरे अलिक कस्तो देखिएको छ भाइ, ऐना पारिसक्यो, ऊ पारी देखाउ त।
ठिक छ, तपाईँ जस्तो पनि बन्न सक्नुहुन्छ।
हजुर म गुन्डामा खेल्नुपर्ने छ दिदी फेरि।
त्यही हो।
हजुर म गुन्डा जस्तो देखिनु भयो र नि होइन?
होइन, राम्रो देखिन्छ, राम्रो।
हजुर हो, हिरो खेल्नु पर्ने हो,
हिरो पनि सुहाउँछ,
हिरो नि छैन नि फेरि। अनि
तर हिरोइन त खोज्नु पर्यो।
लु जाउँ। अब हामी फोटो खिच्न जाँदैछौँ तल टक्कसँग होइन, बारीमा, तोरी बारी।
त्यो पनि ट्र्याक्टर लडाइहाल्नु खोज्ने घरिघरि त त्यो स्टार्ट हुँदैन नि त,
अनि आलु चाहिँ रोप्छ।
अनि यो आलु रोप्नुमा मेरो पसिना छैन अरे कोकु।
स्लो गर्छ होला होइन।
अनि
अलिकति ट्र्याक्टर रोप्नुमा,
रोपेको
होइन, रोपेको खनेकोमा पनि छ नि।
ट्र्याक्टरमा मात्रै हो।
अब
ट्र्याक्टर जोत्नु
विश्वास लागेन भने म अहिले भ्लग पो देखाइदिन्छु नि।
पुष्पराज होइन तपाईँ कहाँ यता हो?
यो
यता अरे घर देखिने गरी अरे फुङ्सो दाइले भन्नुभएको।
घर पनि आओस् न
अनि घर पनि उसको झप्पेर मात्रै।
यहाँ राम्रो छ को, यहाँ फोटोमा त राम्रो आउँछ।
पछि, यही घरको अगाडि खिचेको भन्ने पनि हुन्छ कि को को।
ल यहाँभित्र पस्नु तोरीबारीमा सबै। अब त्यही क्यामराम्यान त मै त होला नि। ल फोटो सेसन सकिसक्यो के एउटा।
एउटा पठाइदिन्छु।
अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि विशेष आज यहाँ के को भेला थियो यो उत्तम दाई?
पुष्पराज भिडियो
यता सबैले भन्नु न सबैले।
स्पेसल्ली हामी
विशेष गरी चाहिँ आज हाम्रो नयाँ म्युजिक भिडियो चाहिँ सुनौली रूपाउले
सुनौली रूपली टाइटल पनि भन्नु ल, सुनौली रूपली।
सुटिङ हुन गइरहेको छ केही दिनमा, भोलि र पर्सि।
हाम्रो म्युजिक भिडियो हुँदैछ।
हजुर
अनि त्यसको लागि चाहिँ हाम्रो कोकुलाई पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ एक महिनाभित्रमा रिलिज हुँदैछ। कोकुलाई माया गर्ने जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको लागि एउटा राम्रो न्युज पनि हो जस्तो लाग्छ मलाई।
हजुर,
अनि एक महिनाभित्रमा रिलिज पनि हुँदैछ, माया देखाइदिनु होला भन्न चाहन्छु म।
कोकुले पनि ल धन्यवाद भन्नु न नातिहरूलाई पछाडि फर्केर।
धन्यवाद।
Good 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 good.
ल ल शुभयात्रा तपाईँहरूलाई सबैजनालाई।
Thank you so much.
ल धन्यवाद धन्यवाद।
कोकुलाई विशेष बहुत धन्यवाद।